भनिन्छ नि, धन सम्पत्ति भनेको हातको मैला बराबर हो। यसैले त भनिन्छ धनको धाक धेरै नलगाउनु। यो क्षणभङ्गुर चिज हो। यो कथनलाई अहिले भारतीय धनाढ्य अनिल अम्बानीको हिजोको अवस्था र आजको दुर्दशाले पुष्टि गरिदिएको छ। हरेक वर्ष फोर्ब्सले प्रकाशित गर्ने विश्वभरका धनाढ्यहरूको सूचीमा 2008मा छैठौं स्थान ओगटेका अनिल अम्बानी अहिले रोडको अवस्थामा आइपुगेका छन्। त्यसबेला उनीसँग 42 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति थियो, जुन अब इतिहास भयो। 13 वर्षको अवधिमै उनी अकल्पनीय रूपले टाट पल्टिएका थिए। ऋणमा डुबेका अनिल अम्बानी र उनको दूरसञ्चार कम्पनी रिलायन्स कम्युनिकेसन्स झण्डै 3000 करोड भारु बराबरको ब्याङ्क घोटालामा अनुसन्धानमा तानिएका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले अम्बानी र रिलायन्समाथि अरबौंको ब्याङ्क घोटाला प्रकरणमा अनुसन्धान गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। कुनै समय भारतीय टेलिकम्युनिकेसन्स क्षेत्रमा दबदबा कायम गरेको रिलायन्सले ठूलो ऋणमा डुबेपछि सन् 2019मा टाट पल्टिएको घोषणाका लागि निवेदन दिएको थियो। रिलायन्सलाई ऋण दिएका ब्याङ्कहरूको समूहको नेतृत्व गरिरहेको स्टेट ब्याङ्क अफ इन्डिया एसबीआईले दिएको उजुरीका आधारमा अम्बानीमाथि अनुसन्धान थालिएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। एसबीआईले आफ्नो उजुरीमा रिलायन्सले ऋणको रकम हिनामिना गरेको, ब्याङ्कलाई गलत विवरण प्रस्तुत गरेको र आपराधिक षड्यन्त्र गरेको गम्भीर आरोप लगाएको छ। यसको अनुसन्धान क्रममा सीबीआईले हालै मुम्बई स्थित रिलायन्स कम्युनिकेसन्सको कार्यालय र अनिल अम्बानीको निवासमा समेत छापा मारेको the economic टाइम्सले जनाएको छ। सीबीआईले यस प्रकरणसँग सम्बन्धित महत्त्वपूर्ण कागजातहरू र प्रमाणहरू सङ्कलन गर्ने प्रयास गरिरहेको छ। यही मामिलामा भारतको प्रवर्तन निर्देशनालय ईडीले पनि रिलायन्स र अम्बानी समूहका अन्य कम्पनीहरूमाथि समानान्तर छानबिन गरिरहेको उल्लेख छ। ईडीले रिलायन्स होम फाइनान्स लिमिटेड र Reliance commercial finance limited, Yes bank र अन्य वित्तीय संस्थाहरूबाट लिएको ऋणमाथि मनी लाउन्ड्रिङमा समानान्तर अनुसन्धान गरिरहेको छ। ईडीले यस मामिलामा अनिल अम्बानीसँग सोधपुछ समेत गरिसकेको ब्लुमबर्गले लेखेको छ। विभिन्न भारतीय सञ्चार माध्यमहरूका अनुसार ऋणदाता ब्याङ्कहरूले गराएको एक फोरेन्सिक अडिट रिपोर्टले रिलायन्स कम्युनिकेसन्समा ठूलो वित्तीय अनियमितता र कोषको दुरुपयोग भएको संकेत गरेको थियो। सोही रिपोर्टलाई आधार बनाएर एसबीआईले सीबीआई समक्ष उजुरी दर्ता गरेको हो। उक्त उजुरीले रिलायन्स र अम्बानीमाथि अनुसन्धानको ढोका खोलेको हो। अनिल अम्बानीका प्रवक्ताले यी सबै आरोपहरूलाई अस्वीकार गरेका छन्। एक विज्ञप्ति जारी गर्दै प्रवक्ताले अम्बानी रिलायन्सका कार्यकारी निर्देशक नरहेको भनेका छन्। यो विषय अदालतमा विचाराधीन अवस्थामा रहेकाले टिप्पणी गर्नु उचित नहुने पनि विज्ञप्तिमा भनिएको छ। 2020मा मात्रै लन्डनको अदालतमा अनिलले आफूसँग सम्पत्तिको नाममा एउटा कार मात्रै भएको भनेर आफ्नो बयान दिएका थिए। दाजु मुकेश अम्बानी अहिले सम्पत्तिमाथि सम्पत्ति थुपारिरहेका छन्। फोर्ब्सको पछिल्लो विश्व वरीयतामा उनी 18औं स्थानमा छन्। उनीसँग 105.5 बिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ। उनी भारतका सर्वाधिक धनीमा पर्दछन्। मुकेश र अनिल बीचको यो खाडल जान्न भने 20 वर्ष अघि जानुपर्ने हुन्छ। त्यसबेला उनीहरूको सम्पत्तिको बराबर बाँडफाँड भएको थियो, तर अहिले यी दुईको आर्थिक स्थितिमा कुनै तुलना छैन। 2 वर्षको अन्तरालमा जन्मेका दुई छोराबीच यस्तो असन्तुलनको कल्पना उनीहरूका पिता धीरुभाई अम्बानीले जीवित छँदा सायदै गरेका थिए। भारतका सर्वकालीन सफल बिजनेस टाइकुन मानिन्छन् धीरुभाई अम्बानी। उनको जीवनीमा गुरु नामक बायोपिक पनि बनेको छ। यमनको एडेन सहरमा एउटा पेट्रोल पम्पमा सामान्य काम गर्थे उनी। आफै व्यवसाय गर्ने सोचले सन् 1958मा भारत फर्किँदा उनीसँग 500 भारु मात्र साथमा भएको बताइन्छ। टेक्सटाइलबाट व्यवसाय सुरु गर्दै उनले अन्ततः सम्पत्तिको विशाल साम्राज्य खडा गरे। रिलायन्स ग्रुपको छातामुनि आफ्ना व्यवसायहरूलाई फैलाएका धीरुभाईसँग मृत्यु अघि 2.9 अर्ब डलर बराबरको सम्पत्ति थियो। फोर्ब्सले प्रकाशित गर्ने विश्वका धनाढ्यको सूचीमा उनी 138औं स्थानसम्म उक्लेका थिए। सन् 2002मा धीरुभाईको मृत्युपछि दुई छोराहरू मुकेश र अनिलमा उनको विरासत सर्यो। बाबुको मृत्युपछि मुकेश रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष बने भने अनिल प्रबन्ध निर्देशक बने। बिस्तारै बिजनेसको स्वामित्वलाई लिएर मुकेश र अनिलबीच रस्साकसी सुरु भयो। आमाको रोहबरमा सन् 2005मा सम्पत्तिको भागबण्डा टुङ्गियो। रिलायन्स इन्डस्ट्रिजलाई दुई फ्याक पारियो। त्यसपछि दुई दाजुभाइले आफ्नो बाटो र लय समाते। त्यसबेला उनीहरूबीच कम्तीमा 5 वर्षसम्म आपसी प्रतिस्पर्धा नगर्ने विषयमा अलग्गै सम्झौता भएको थियो। अनिलले Reliance Communications, Reliance Capital, Reliance Energy र रिलायन्स नेचुरल रिसोर्सेस लिमिटेडको स्वामित्व प्राप्त गरेका थिए। यी सबैलाई समेटेर उनले रिलायन्स अनिल धीरुभाई अम्बानी ARAD group खडा गरे।
तेल, ग्यास, पेट्रोकेमिकल, रिफाइनिङ लगायतका उद्योगहरू मुकेशको भागमा परे। उनले ती उद्योगहरूलाई रिलायन्स इन्डस्ट्रिज अन्तर्गत राखेर अघि बढाए। तर अनिलको अधोगति सन् 2010 पछि सुरु भएको हो। त्यसबेला मनोरञ्जनमा उद्योगमा देखिएको उभारलाई क्यास गरेका उनी अनिल यस क्षेत्रमा होमिएका थिए। सुरुमा निकै पैसा कमाएका थिए। रिलायन्स इन्टरटेनमेन्ट 700 थिएटर स्क्रिन सहित भारतको सबैभन्दा ठूलो मल्टिप्लेक्स अपरेटर बन्यो। सन् 2005मा अनिलले मनोरञ्जन उद्योगमा आफूलाई प्रवेश गराए। उनले अदाब्स फिल्म्सको बहुमत सेयर खरिद गरेका थिए। यस कम्पनीले फिल्मको प्रशोधन, उत्पादन, वितरण लगायतका कामहरू गर्थ्यो। त्यसलाई अनिलले सन् 2009मा रिलायन्स बिग इन्टरटेनमेन्टको नाम दिए, तर बिस्तारै प्रतिस्पर्धा बढ्न थाल्यो। रिलायन्स इन्टरटेनमेन्ट घाटामा जान थाल्यो। 2014सम्ममा सबै स्क्रिनहरू कम मूल्यमा बेचिदिए। सन् 2017मा कम्पनीले 553 करोड र 2018मा 606 करोड घाटा खाएको बताइएको छ। अनिलले अर्को धक्का टेलिकम बिजनेसमा खाएका थिए। सन् 2002मा रिलायन्स इन्फोकमको नामले सुरु गर्दा आरकमले सीडीएमए प्लेटफर्म रोजेको थियो। सीडीएमए प्रविधि रोज्नु नै अनिल अम्बानीका लागि आत्मघाती कदम बनेको थियो। यसले 2G र 3G लाई मात्रै सपोर्ट गर्ने, 4G मा काम नगर्ने हुँदा अनिललाई यसले ठूलो ऋण बोकाएको थियो। सन् 2019 को सेप्टेम्बरसम्म 148 अर्ब भारु उनको ऋण पुगेको थियो। यो ऋण पछिल्लो समय 43,800 करोडमा पुगेको थियो। सन् 2018मा स्विडिस कम्पनी इरेक्सनलाई 5 अर्ब 50 करोड भारु तिर्न नसकेपछि ऋणकै कारण अनिल जेल जानुपर्ने अवस्था आएपछि खराब सम्बन्धका बीच दाजु मुकेश अम्बानीले पुरानो तिक्तता र मनमुटाव बिर्सेर अनिलको 5.5 अर्ब भारु तिरिदिएर उनलाई जेल जानबाट जोगाएका थिए। यसरी नै उनले घाटा र कम्पनी चलाउन ऋणमाथि ऋण बढाउँदै जाँदा ऋणै ऋणमा डुब्न पुगेका थिए। यसै कारण उनले हरेक जसो कम्पनी बेच्नु पर्यो भने कति लिलामीमा परेका थिए।